केटाहरूलाई गाह्रो छ यार, केटी मन पर्यो प्रपोज आफैले गर्नुपर्ने। केटीले त तिमी दुनियाँकै नम्बर वान ह्यान्डसम भए पनि प्रपोज गर्दैन। फेरि बिहे गर्नु पर्यो, बिहे गरेर आफ्नै घरमा लानु पर्यो। अनि फेरि बिहे गरिसकेपछि उसले चाहेको उसले मन लागेको किनिदिनु पर्यो। फेरि किन्दैन भने डङडङ र डुङडुङ हुन थाल्छ। अब केटीले डङडङ र डुङडुङ गरेपछि रिस उठ्छ, अनि फेरि भेट्छ यो पनि टाइममा। अनि फेरि केटी बुढी माइततिर लाग्छिन्। फेरि माइतबाट आउँछ ससुरोबा सासुआमाको फोन, सालो कुकुर तैँले मेरो छोरीले पिट्न लगेको कुट्न लगेको भनेर के के भनेर गाली दिन्छ। अनि फेरि लाग्छ हामीलाई पनि, मैले हात किन उठाएँ होला यार, त्यति पनि मैले कन्ट्रोल गर्न सकिनँ, हात नहालेको भए हुन्थ्यो भनेर पछुतो लागेर आफै फेरि खुरु खुरु अब लिन नि जानु पर्यो, आउँदैन मान्दैन, मलाई माफ गरिदेऊ, अबदेखि यस्तो गल्ती हुँदैन भनेर हात जोडेर, दुई हात जोडेर ल्याउनु पर्छ। फेरि पनि फेरि अर्कोचोटि पनि अब त्यस्तो त हुँदैन, पहिल्यै डर लाग्यो हुन्छ हामी, फेरि त जबरजस्ती अब पुऱ्याइदिनु पर्यो। फेरि चाहिँ विदेशतिर गएर होस् कि अब ऋण काटेर होस् कि जे गरेर उसले भनेको मान्नु पर्यो, दिनु पर्यो। गाह्रो छ केटाहरूलाई, कोही त भोग्दै होलान्, अब हामीले त भोगेको छैन। भोग्दै गरेकोहरूलाई हो भन्ने लाग्छ होला। मैले पनि अब देखेर नै भने हो,